सहकारीको रकम अपचलन प्रकरणमा विभिन्न चारवटा जिल्ला अदालतबाट धरौटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अब पर्सा जिल्लामा के हुन्छ धेरैका लागि चासोको विषय बनेको छ। यसअघि जिल्ला अदालत काठमाडौँबाट 60 लाख, कास्कीबाट 65 लाख, रूपन्देहीबाट 1 करोड र चितवनबाट 54 लाख गरी 2 करोड 79 लाख ब्याङ्क ग्यारेन्टी राखेर रिहा भएका लामिछाने विरुद्ध पर्सामा भने मुद्दा दर्ता भइसकेको छैन। पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारीको बचत रकम अपचलनमा जोडिएका लामिछाने सहित 14 जना विरुद्धको मुद्दा अझै पनि अनुसन्धानकै चरणमा रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले अनुसन्धान सकाएर सरकारी वकिल कार्यालयलाई बुझाइसकेको अनुसन्धान प्रतिवेदनमा थप अनुसन्धान गर्न आवश्यक रहेको भन्दै सरकारी वकिलको कार्यालयले प्रहरीलाई अनुसन्धान प्रतिवेदन फिर्ता बुझाएपछि प्रहरीले त्यसमाथि थप अनुसन्धान गर्न थालेको हो।
अनुसन्धान एक किसिमको गरेर वकिल साहबकहाँ पठाएको थियौँ। वकिल साहबकोबाट निर्देशन सहित आएको छ होइन, यही कुराहरू गर्नु भनेर त्यो कुराको अनुसन्धान भइरहेछ। अनुसन्धानको हदम्याद हुन्छ, त्यो हदम्यादभित्र हामीले बुझाउनै पर्छ होइन। त्यो कानुनमै स्पष्ट तोकिदिएको हुन्छ कुन मुद्दाको अनुसन्धान कतिमा चाहिँ बुझाउने भन्ने, त्यही भित्रमा बुझाउनु पर्छ। जति सक्दो चाँडो हामी बुझाउँछौँ।
तत्कालीन पर्सा प्रहरी प्रमुखको जिम्मेवारीमा रहेका एसपी कुमोद ढुङ्गेलको नेतृत्वले अनुसन्धान सकाएको थियो भने मुद्दा दर्ता प्रक्रियामा जाँदै थियो। तर सोही बेला एसपी ढुङ्गेललाई प्रहरी प्रधान कार्यालय काठमाडौँमा सरुवा गरियो। पर्सा प्रमुखको जिम्मेवारी एसपी गौतम मिश्रलाई दिइयो। अहिले पर्सा प्रहरीले सरकारी वकिलले अनुसन्धान गर्न निर्देशन दिएको विषयमा थप अनुसन्धान गरिरहेको जनाएको छ।
ठुलो कारोबारको भएर यता गर्दा यता नमिल्ने, यता गर्दा यता नमिल्ने, त्यो हिसाबको प्रकृतिको मुद्दा हो नि त। यो हिसाब त मिल्नु पर्यो। ठगी भएको रकम यति ठगी भयो भने त्यो पैसा कहाँ कहाँ गयो भन्ने पनि देखिनु पर्यो। त्यसमा विभिन्न छ सफ्टवेयरका कुराहरू छन्, कसले कति लगो, कसले कति लगो, डेबिट क्रेडिट त इक्वल त हुनु पर्यो नि त।
प्रहरीले बुझाइसकेको अनुसन्धान प्रतिवेदनमाथि थप अनुसन्धान गर्नुपर्ने भन्दै सरकारी वकिलको कार्यालयले प्रहरीलाई फाइल फिर्ता गरेपछि मुद्दा लम्ब्याउन खोजेको त होइन भन्ने आशंका उब्जाएको छ। पर्सामा चाँडै मुद्दा दर्ता नहुनुमा राजनीतिक हस्तक्षेप प्रमुख कारण देखिएको र अनुसन्धान प्रक्रिया लम्ब्याएर लामिछानेलाई संसद प्रवेश गर्न नदिने चलखेल भइरहेको रासोपाका नेताहरूको भनाइ छ।